नमस्कार साथीहरु, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म अजय। आज स्यामसङको दुईटा जुन फोन केही दिन अघि लन्च गरेको छ स्यामसङले, त्यो दुईटा फोन स्यामसङ ग्यालेक्सी J7 Pro र स्यामसङ ग्यालेक्सी J7 Max, त्यसको विषयमा कुरा गर्नेछु। तिन दुईटामा तपाईले कुन चाहिँ लिँदा उचित हुन्छ र तिन दुईटामा के कति कुराहरू बढी छ र कमी छ त्यसको विषयमा म कुरा गर्नेछु। ल त सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ स्यामसङ ग्यालेक्सी J Max को बारेमा। तपाईले स्यामसङ ग्यालेक्सी J Max मा तपाईले 5.7 इन्चको फुल HD रेजुलेसनको साथमा स्क्रिन पाउनुहुनेछ, तर त्यो स्क्रिन सुपर एमोलेड हुने छैन, IPS LCD हुनेछ त्यो स्क्रिन चाहिँ। अर्को कुरा त्यसमा प्रोसेसर चाहिँ तपाईले त्यसमा मिडियाटेकको प्रोसेसर पाउनुहुन्छ। त्यसमा हेलियो P20 भन्ने प्रोसेसर पाउनुहुन्छ। त्यो चाहिँ अलि पुरानो हो, पुरानो भन्दा पनि अलि जुन तपाईले त्यो प्राइस रेन्जमा लिनुहुन्छ त्यसमा चाहिँ त्यो प्रोसेसर अलि कम पर्न जान्छ। र अर्को कुरा त्यसमा तपाईले क्लक स्पिड चाहिँ त्यही 1.6 गिगाहर्ट्जको क्लक स्पिड पाउनुहुनेछ ओक्टाकोर प्रोसेसरको साथमा। र त्यसमा र्यामको कुरा गर्दा चाहिँ 4 GB RAM दिएको छ, जुन कि 32 GB internal स्टोरेजको साथमा हुनेछ। र क्यामेराको कुरा गर्दाखेरि अगाडि पछाडि दुईटै 13 मेगापिक्सलको क्यामेरा हुनेछ, अटो फोकस दुईटैपट्टि, र त्यसको एपर्चर चाहिँ 1.7 एपर्चरको हुनेछ, जुन कि तपाईको लो लाइटमा क्यामेरा अलिकति राम्रो हुनेछ। लो लाइट भन्नाले हल्का साँझ परेको खण्डमा अलिकति क्यामेराको क्वालिटी चाहिँ राम्रो आउनेछ। र त्यसमा तपाईले मेमोरी पनि एक्सपेन्डेबल गर्न सक्नुहुन्छ, जुन कि 32 GB, जुन कि 128 GB सम्म तपाईले एक्सपेन्डेबल गर्न सक्नुहुन्छ। र यसमा अर्को स्यामसङले के दिएको छ भनेपछि स्यामसङ ग्यालेक्सी S8 र S8 प्लसमा जुन त्यो पेमेन्टको मेथड दिएको थियो, पेमेन्ट जुन डिजिटल पेमेन्ट, त्यो चाहिँ तपाईले यसमा स्यामसङ पे मिनी भनेर पाउनुहुनेछ। साथमा तपाईले यसमा क्यामेराको पछाडि त्यही LED flash जुन कि J2 मा आएको थियो फर्स्टमा हैन, J2 Pro भनेर आएको थियो, त्यही LED यसमा नि पाउनुहुनेछ। अनि अर्को कुरा गर्दाखेरि यसमा ब्याट्रीको कुरा गर्दा चाहिँ यसमा तपाईले 3300 mAh को ब्याट्री पाउनुहुनेछ। बस यति नै हो। त्यसपछि अर्को कुरा गरौँ स्यामसङ ग्यालेक्सी J7 Pro को बारेमा। स्यामसङ ग्यालेक्सी J7 Pro मा चाहिँ तपाईले 5.5 इन्चको फुल HD रेजुलेसनको साथमा सुपर एमोलेड स्क्रिन पाउनुहुनेछ, जुन कि J Max मा तपाईले पाउनु हुँदैन। दोस्रो कुरो यसमा तपाईले स्यामसङकै एक्जिनोस प्रोसेसर पाउनुहुनेछ, जुन कि तपाईले त्यो स्यामसङ J Max मा मिडियाटेकको प्रोसेसर पाउनुहुनेछ। तर यसमा चाहिँ तपाईले स्यामसङ J7 Pro मा चाहिँ तपाईले स्यामसङको एक्जिनोस 7870 प्रोसेसर पाउनुहुन्छ, जुन कि 1.6 गिगाहर्ट्जको हुनेछ। त्यसैगरी यसमा तपाईले इन्टरनल स्टोरेज चाहिँ 3 GB र्यामका साथमा 64 GB internal storage पाउनुहुनेछ, जुन कि म्याक्समा 4 GB छ, तर यसमा चाहिँ 3 GB छ। तर इन्टरनल स्टोरेज चाहिँ त्यसमा म्याक्समा 32 GB छ, तर यसमा चाहिँ 64 GB internal storage दिएको छ। त्यसै गरी क्यामेराको कुरा गर्दा चाहिँ सेम 13 मेगापिक्सल पछाडि, 13 मेगापिक्सल अगाडि, 13 मेगापिक्सल ब्याक, 13 मेगापिक्सल रियर त्यही क्यामेरा हुनेछ। 1.7 एपर्चर हुनेछ त्यो क्यामेराको। फुल HD मा रेकर्ड गर्नेछ अगाडि पछाडि दुईटै क्यामेराले। 3600 mAh को ब्याट्री पाउनुहुनेछ यसमा तपाईले। अब यिनी दुईटाको बीचको प्राइसको कुरा गर्दा चाहिँ तपाईले J7 Max 17,900 रुपियाँ इन्डियन करेन्सीमा पाउनुहुन्छ भनेदेखि डलरको कुरा गर्दा चाहिँ 275 डलरको पाउनुहुनेछ। र यता हाम्रो गल्फ कन्ट्रीको कुरा गर्दा चाहिँ लगभग तपाईले 900 1000 रियालको आसपासमा पाउनुहुनेछ यो फोन। तपाईले 900 1000 रियाल पर्नेछ यो फोनलाई। र J Max लाई चाहिँ 900 1000 रियाल पर्नेछ। र J7 Pro लाई चाहिँ तपाईले 1100-1200 रियाल खर्च गर्नुपर्नेछ, जुन कि इन्डियन करेन्सीमा 20,900 रुपियाँ 900मा पाउनुहुनेछ। र डलरको कुरा गर्दा चाहिँ 320 डलर पर्नेछ। अब कुरा गरौँ यिनी दुई बीचमा के कति अन्तर छ। अन्तर त मैले अघि नै भन्दाखेरि नै बुझिसक्नुभयो होला के कति अन्तर छ। धेरै छैन, 80-90 डलरको फरक छ यिनी दुई बीचमा। रुपिसको कुरा गर्दा चाहिँ इन्डियन करेन्सीमा 3000 रुपिसको फरक छ लगभग। रियालको कुरा गर्दा चाहिँ 100-200, 100देखि लिएर 200 को बीचमा त्यति नै फरक छ रियालको कुरा गर्दा चाहिँ। तर फिचरको कुरा गर्दा चाहिँ यसमा तपाईले J7 Max भन्दा J7 Pro मा धेरै कुराहरू एक्स्ट्रा पाउनुहुनेछ, जुन कि तपाईले J7 Max मा पाउनुहुने छैन।
जस्तै कुरा गर्दा स्क्रिनको कुरा गर्दा चाहिँ अलिकति J7 Max ठुलो छ, 5.7 इन्च छ, तर ठुलो स्क्रिन लिएर तपाईँले के गर्नुहुन्छ जुन कि त्यसमा सुपर एमोलेड स्क्रिन नै छैन हैन। अब त्यसमा भ्यू एंगल जुन म्याक्समा भन्दा प्रोमा राम्रो देखिनेछ भ्यू एंगल। साथै त्यसमा प्रोसेसरको कुरा गर्दा चाहिँ J7 Maxमा तपाईँले मिडियाटेकको प्रोसेसर पाउनुहुन्छ भनेदेखि J7 प्रोमा चाहिँ तपाईँले स्यामसङको Exynos 7870 processor पाउनुहुन्छ। क्लक स्पिड दुइटैको सेम छ, 1.6 गिगाहर्ट्जको क्लक स्पिड पाउनुहुन्छ। अब स्टोरेजको कुरा गर्दा चाहिँ J7 Maxमा तपाईँले 4 GB RAM पाउनुहुनेछ, तर हल्का J7 प्रोमा चाहिँ 3 GB RAM हुनेछ, तर इन्टरनल स्टोरेज चाहिँ 64 GB हुनेछ। एक्सपेन्डेबल दुइटैमा 128 GB सम्म गर्न सक्नुहुनेछ। फिङ्गरप्रिन्ट दुवैमा दिएको छ फिङ्गरप्रिन्ट। स्यामसङ पे जुन त्यो डिजिटल पेमेन्ट छ स्पेसली इन्डियाको लागि, त्यो दुवैमा पाउनुहुन्छ तपाईँले। त्यसै गरी बाँकी त अरू सब त्यही हो। ब्याट्री चाहिँ अलिकति म्याक्समा 3300 एमएचको छ भनेदेखि स्यामसङ J7 प्रोमा चाहिँ तपाईँले 3600 एमएचको ब्याट्री पाउनुहुन्छ। यति नै फरक छ यिनी दुई बिचमा। 100-200 रियाल अलिकति बढी खर्च गर्नुहोस्, J7 pro नै किन्नु छ भनेदेखि, यदि स्यामसङ लभर हुनुहुन्छ भनेदेखि। अब होइन म म्याक्सै लिन्छु, 200-300 रुपियाँ बचाउँछु, 100-200 रुपियाँ बचाउँछु भन्नुहुन्छ भने चाहिँ ठिक छ लिनुहोस्, त्यो पनि कुनै नराम्रो छैन। तर दुइटैलाई यदि कम्पेयर गरेर हेर्दा चाहिँ म्याक्सको तुलनामा प्रो चाहिँ कैयौँ अगाडि छ। ल त यति भनिसकेपछि तपाईँहरूले बुझ्नुभयो होला। आशा छ मलाई यो भिडियो तपाईँलाई मन पनि पर्यो होला। यदि मन पर्यो भनेदेखि भिडियोलाई लाइक गर्न नबिर्सनु होला, भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, साथमा च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि म यस्तै भिडियो सधैँ ल्याइराख्नेछु। अहिलेलाई यति नै, बबाई, जय नेपाल।